पख पख, ओहो ल अहिले त नडराइकन भोक लागेपछि त ले ले अहिले त। कति 40 वर्ष भयो यो मिसिन किने, त्योभन्दा बढी। ल साथीहरू, मेरो खाना रेडी भयो, अब म घाममा बस्ने आनन्दले। हेलो सबैजनालाई शुभ प्रभात। हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ भर्खरै उठेको, अब मेरो काम सुरु हुन्छ, त्यही हो तपाईँहरूलाई थाहा नै छ। र सबभन्दा अगाडि चाहिँ म टक्क मुख पनि धोएको छैन, भर्खरै उठेको। घाम पनि खासै आएको छैन, घाम बिस्तारै आउँदैछ। हाम्रो घाम देउता बिस्तारै उहाँबाट आउँदै हुनुहुन्छ यताबाट। अब अहिले एकछिनमा आइपुग्छ होला घाम, अब आउनु देख्नु थालिसक्यो। पहिला चाहिँ मजाले मुख धो, टोपीले फुकाल्न मन लागेको छैन क्या, लास्ट यसमै धोइदिएँ मैले त, केही फरक पर्दैन। ल अब यिनीहरूलाई दाना दिन्छु म। आज ढिलो उठेँ यार, मम्मीले पनि पकाइदिइसक्नु भएछ। ल खोडो खोडो ल्याङ खोडो खोडो खोडो। हिजो अलि बेलुका सुतियो, तर आज बिहान ढिला उठियो। केही छैन, फरक छैन। मेरो आफ्नो काम चाहिँ मैले बिर्सेको छुइनँ के गर्नुपर्छ भनेर, त्यही हो। फी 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 के फी गरिरहेको छ तिनीहरू, उठ्ने बित्तिकै थाहा पाइहाल्छ म उठेको। यिनीहरूलाई यहाँ टक्क दाना दिन्छ। दाना हिजो भर्खर लिएर आएको मैले, हो 2 किलो जति लिएर आएको छु, पुग्छ तिनीहरूलाई। धेरै खाने होइन तिनीहरूले अहिले। उयो भात सागहरू जे दिने खाँदो रहेछ तिनीहरू त, सजिलो रहेछ यार पाल्नलाई, तिनीहरू जे पनि खाँदो रहेछ। अब अहिले यसो अलि बिहान चाहिँ अलि दिउँ, त्यही भएर दिँदैछु लगेर। पानी पनि छ होला हिजोकै। ओइ के भयो? अन्त बाफ आएको। तर अब त खासै त्यस्तो जाडो त छैन, तर बिहान चाहिँ जाडो छ। बेलुकाको ठ्याक्क 1-2 बजीतिर त्यस्तो अलिक जाडो हान्दो रहेछ। न त अब त जाडो छैन, छिटो जाडो छ सबै। ओहो सेतीले मलाई कुरेर बसिरहेको रहेछ यहाँ। सेती मर्निङ गर। सेती गुड मर्निङ, तिमीलाई स्वागत छ मेरो भ्लगमा। नक्कली आऊ, म आउँदैछु, तिमी नआउने भए। आया आया। पख है पख सेती, म ढोका लाउँ पहिला, लाउनुपर्छ फेरि भाग्छ यिनीहरू। सेतीलाई भएपछि सेतीलाई सम्हाल्न भेटाउन गाह्रो हुन्छ। अनि त सेतीजी तँलाई अब बाबा त्यहाँ होइन नि त तँलाई, ल खाऊ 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 टन्ने खाऊ। ल अब हाम्रो यहाँ छ चिपचिपे फिक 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 गर्ने तिमीहरू कैदीहरू। ओहो गुड मर्निङ सबैजनालाई, स्वागत छ मेरो ब्लगमा। हाम्रो हाँस डोनाल्ड डगहरूलाई भाग्दै चाहिँ कता गएको हो त्यो त तिमीहरूलाई राखिदिएको छैन मैले। पख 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 पख। ओहो ल अहिले त नडराइकन भोक लागेपछि त ले ले अहिले त यी खाऊ, यता होइन नि त, खाऊ खाऊ खाऊ। यो सेती हेर्न फेरि तँलाई उता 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 लगेर उता लगेर अझ उता यहाँ यहाँ सेती जाऊ त्यहाँ जाऊ, त्यहाँ त होइन जाऊ यहाँ त्यहाँ जा। ल ल एउटै ठाउँमा खा तिमीहरू, एउटै ठाउँमा खा। लुबी सानो ठाउँ देखेर नखाएर ठुलो ठाउँ मात्रै देख्दो रहेछ, ठुलो ठाउँ देख्यो भने चाहिँ त्यहीँ खान आउँदो रहेछ लोभीहरू। सेती एकदम लोभी। हरूलाई मैले अर्को मेरो ड्युटी पनि देखाउन बिर्सेछु। त्यो ड्युटी चाहिँ के हो भने, ले सीताराम यो हो, टिकाराम यो हो, खाऊ तिमीहरू अलिअलि भयो नि। यिनीहरूलाई बिहान बेलुका मैले हालिदिन्छु। बिहान आउँछु यहाँ त यसो फ्रेस फ्रेस हुन्छु, अनि त्यसपछि यिनीहरूलाई हालिदिन्छु। अस्ति भर्खर ट्याङ्की फेरि फेरि फोहोर पार्न थाल्छ कि यिनीहरूले, फेरि फिल्टर तपाईँको बिग्रियो क्या यो, फेरि बिग्रेर यहाँ राखेको छु।
बिग्रियो नै हो यो, के भयो के भयो, यसलाई ल्याउनुपर्छ पछि। ए टाटेराम, ए टाटेराम रे सेतु, यो चाहिँ हाम्रो जीवी दाईको कुरो। अब क्याजनिस्ट सेतु त आउने चाहिँ होइन उता फेरि। ल अब चाहिँ फार्मको झप्प लगाएर काम गरिन्छ। दुधै ल्याउनु भएन रहेछ मम्मीले, अब के चाहिँ गर्नु त्यो थाहा भएन, अब हेरौँ। मलाई बाख्रालाई चाहिँ तातिसकेको छ हाम्रो खोले, त्यो खोलिदिन्छु पहिला, अनि त्यसपछि के हुन्छ दिउँसोभरि हजुरहरूलाई म देखाउनेछु है। टेन पेमा कहाँबाट आइछ फेरि? रातभरि कहाँ रह्यो? यहाँ आएर सुतिरहेको छ जाडो भएर। ल यो त पुरै झुसिलिरहेको देख्दो रहेछ। ल हेर, ल ल, लाज छैन यिनीहरूलाई यता बेलासम्म सुत्नलाई, तँलाई लाज छैन तिमीलाई यति बेला सुतेर? ल यहाँ चाहिँ अर्को प्रधानमन्त्रीज्यू, प्रधानमन्त्रीले उठ्ने बेला भएको छैन नि। ल साथीहरू, म अब यसो यहाँ हाम्रो सूर्य भगवान्लाई एकदम सूर्य नमस्कार गर्नेछु। हजुर पनि बिहान बिहान सक्नुहुन्छ भने त्यो गर्नु होला, किनभने एउटा आस्था हो, मनलाई आनन्द नि हुन्छ र भगवान्ले इच्छा नि पुऱ्याउँछ भन्ने एउटा मेरो एउटा विश्वास छ। त्यही भएर अब म चाहिँ सूर्य भगवान् आउनु भइसकेको छ, उहाँलाई चाहिँ अब यसो सूर्य नमस्कार गरेर म पानी चढाउनेछु। त्यति राख्नु होला है त। ल यति नै थियो मेरो भगवान्लाई नमस्ते। हेर्नुभयो होला, अब जाने पनि नजाने पनि गरियो, र मनबाट गर्ने त हो आस्था भनेको। ए मेरो चाहिँ फेरि सिस्टम यस्तो हुन्छ, फेरि भगवान्लाई चढाउने पानीको सिस्टम यहाँ झुन्डायो, यहाँबाट थाप्यो हात त्यसरी, अनि यस्तो गर्यो। ल बन्द गरिदिउँ न। अहिले तिमीहरूलाई अहिले एकछिन प्लास्टिक खोलिदिन्छु म, घाम अझै आएको छैन। अब यहाँ मुनिको लागि मुनिलाई चाहिँ दिनुपर्ने हुन्छ। आज चाहिँ भए पनि म यता साइडको मनोज भाइकोमा जान्छु, किनभने भाइले चाहिँ मैले हिजो भनेको थिएँ टमाटर चाहिँ मेरो पनि रोप्नुपर्ने, अनि यो फर्स्ट टाइम रोप्न लागेको छु मैले टमाटर। यता पक्नु ल, पछाडिपट्टिको टनेलामा यो मुनिको थियो नि, यो काउली सागहरू भएको ठाउँको यो पुरै यहाँदेखि चाहिँ पुरै टनेला यहाँमा चाहिँ पुरै एउटै टमाटर रोप्ने विचार गर्दैछु म। अब त्यति बेलासम्म वैशाखतिर भन्दैछ हाम्रो भाइले, र भाइले पनि मलाई सहयोग गर्छु भनेको छ। यहाँ पुरै यहाँदेखि पुरै एउटै टमाटर रोप्ने विचार गरेको छु मैले। अनि भाइले चाहिँ म पनि सहयोग गरिदिन्छु। अगाडि चाहिँ त्यो तपाईँ यहाँ छ नि त बाख्रा कुखुराहरूको मल छ, त्यो मल हाल्नु पर्ने रे पहिला, अनि त्यसपछि पुरै खनेर पुरै गरेपछि चाहिँ रोप्ने भन्दै थियो। म सबै गरिदिन्छु दाइ, तपाईँलाई म सिकाउँछु भनेको छ। त्यही भएर म चाहिँ अब योपालि वैशाखतिर चाहिँ टमाटर राख्ने विचार गरेको छु। हेरौँ के हुन्छ, बिस्तारै बिस्तारै सिक्ने त हो। लाइफ भनेको त्यही नै हो, सिक्ने सिक्ने हो, कहिले सकिँदैन जे कुरा पनि। त्यही हो, सिक्ने हो, गर्ने हो, जान्ने हो, सिक्ने हो, गर्ने हो, जान्ने हो, अनि त्यही हो। अरू भनेको के पनि छैन लाइफमा, हामी सिक्न नै आएको हो, अरू के पनि गर्न आएको न। त्यही भएर टेन्सन सेन्सन लिएर काम पनि छैन हजुरहरू, त्यही त हो नि, टेन्सन लिएर नि काम छैन। टेन्सन लिएर राम्रो हुने भइदिए त सबैजनाले टेन्सन लिन्थ्यो होला। अब मैले पनि टेन्सन लिन छोडिसकेको छु, त्यही भएर हजुरहरू पनि टेन्सन लिन छोड्नुहोला। अब आनन्दले बस्नुहोला र आफ्नो जे छ काम त्यसलाई राम्रोसँग नै गर्नुहोला। र बिच बिचमा आउँछ अब यस्तै टेन्सन टाइपको कुराहरू, अब टेन्सनलाई चाहिँ ह्यान्डल गर्न सिक्नुपर्ने रहेछ, तर त्यो टेन्सनलाई ह्यान्डल गर्नु चाहिँ गाह्रो हुन्छ। हामी मान्छे हौँ, रोबोट भइदिए पो सजिलो हुन्छ। त्यही भएर ठिकै छ ल। अब चाहिँ मुनिलाई म खोलिदिन्छु, योहरू दिन्छु। अब अहिले मम्मीले दुध ल्याएको छैन, दुध ल्याएपछि म यहाँ दुध तताउँछु दुईवटा बाख्रालाई। अनि त्यसपछि आजको दिन चाहिँ म मनोज भाइकोमा एकछिन जानेछु।
अनि के के हुन्छ हजुरहरूलाई चाहिँ म अब डेली भ्लग नै ल्याउने छु, किनभने मैले धेरै नै ग्यापिङ गरिसकेको छु। त्यही भएर अब चाहिँ म भ्लग कन्टिन्यू गर्नेछु। त्यही भएर मलाई धेरै धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला, माया गरिदिनु, देखाइदिनु होला। अब चाहिँ म टक्क लगाएर मेरो बिहान बिहानको जुस खानेछु। जुस भन्नाले मेरो चिया हुनेछ हल्दी, बेसार भयो अनि अदुवा, ए लसुन। यहाँ छ मेरो फेरि मोबाइलको चार्ज कस्तो यो एकदम लुज भइरहेछ, बेला बेला धोका दिन्छ। अलिकति छिरौँ यता भने खै त ल ल ल ल भयो छैन। हिजो चाहिँ फेरि कस्तो भने मैले दुध मिसाएको चाहिँ यसले नखाने रहेछ क्या, दुध मिसाएको चाहिँ यसले नखाने रहेछ। हिजो अलिकति दुध परेको थियो हिजो, भ्लग छ नि त्यसमा मैले हिजो होइन अस्तिकोमा त्यहाँनिर अलिक दुध मिसाइदिएको थिएँ मैले, त्यसपछि दुधै नखाइदिएर क्या त्यो उसमा पिठोमा त त्यो सुँग्दा पनि ठ्याक्क गरेर नखडा देखाउनु रहेछ। अनि त्यही भएर अनि मलाई थाहा भयो कि यसलाई दुध अलिकति पऱ्यो भने यसले खाँदैन भनेर मलाई थाहा भयो क्या अस्तिदेखि। नत्र त डेन्जर खाने, जति दिए नि खाइदिने। अनि अस्ति चाहिँ खाएन क्या फेरि। अनि त्यही भएर थाहा भयो चाहिँ मलाई यसलाई दुध मिसायो भने चाहिँ यसले खाँदैन भनेर थाहा भयो। अनि त्यही भएर अब चाहिँदेखि चाहिँ झुकेर पनि दुध मिसाउँदिनँ मैले। ल अब रक्क मजाले खाऊँ यो बेसार पानी विथ लसुन। पछाडि बास्ना क्या दामी देखायो क्या ग्रिनेरी। यिनीहरूले क्या मजाले ज्यान सफा गर्दो रहेछ क्या। त्यहाँ जाने बित्तिकै यहाँ भागिहाल्छु, यस्तो साइडबाट हेरिरहन्छु को आउँदैछ भन्दै। घाम ठ्याक्क पऱ्यो नि त, हेर्नु है त आफ्नै तालमा ज्यान यिनीहरूले सफा गर्दै बस्छ क्या। पानी यिनीहरूले हिलो पार्ने कि यिनीहरूलाई चाहिँ यहाँ होइन, पछि माथिपट्टि खोर बनाएर राख्नुपर्छ। यिनीहरूलाई छोडेर पाल्ने विचार छ मेरो। अलि जाडो महिना भएर चाहिँ मैले माथि नबनाएको। त्यहाँनिर म गएर दिएर आउँछु।
लिलिली पऱ्यो नि यो तातिरहेको छ भनेर छोडेर गएको थिएँ। अलिकति नुन हाल्यो खै।
यसपछि ल कहाँ हाल्न त्यो, यो त जे पनि खाइन्छ यार।
यसले त जे पनि खाइदिन्छ हौ। यसलाई त खोले खाँदैन भने जे खाँदैन भने पनि।
हाल्नु पाल्न सकिन्छ हौ। फेरि त्यो भन्ने बित्तिकै त दुध नलाई घोलिदिनुपर्छ अब।
पन्युले चलाइदियो
ठिक छ
त्यतिको तातो छ।
फेरि
यो त जे पनि यसलाई पेट भर्न पाए पुग्यो।
ल मुनिको लागि पनि रेडी भयो त्यसो खाजा। त्यसपछि यिनीहरूलाई म लान्छु यसो डुलाउन। आयो आयो मुनि तेरो खाजा पनि। ल तेरो ब्रेकफास्ट आयो। अलि उता, अलि उता, पहिला उता। हिजो दुध भएर नखाइदिरहेको यसले फेरि। यता यता छोटो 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 छोटो। ल ल आज खान्छ खा हेरौँ त। भने होइन, हिजो दुध भएर नखाएको यसले, आज त खायो। त्यो बच्चाहरूको दुध अलिअलि मैले हालिदिएको थिएँ, दुध भयो भने नखाने रहेछ यसले। ल अब चाहिँ म कुकुरहरूलाई डुलाउन जान्छु। फ्रेन्ची आइज, फ्रेन्ची आऊ। ल हिँड सेनापति मेरो, हिँड हिँड, टोखोल पख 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 पख, यसो पख यसो पख पख, जा आइज। यो ढोका पनि डेन्जर छ क्या। हिँड हिँड। ए ल कुद्यो त्यो। ल यिनीहरूको प्लेग्राउन्ड, हाम्रो कुकुरहरू कत्रो छ यहाँ प्लेग्राउन्ड, यहाँ जति कुदै नै पुग्छ यिनीहरूलाई। ल ल ल यिनीहरू कुदे, त्यसलाई त कुद्न पाएको। त्यो बाख्रा भयो भने चाहिँ हेर्नुपर्छ फेरि। उतातिरको त्यो भाइले काउली बकुलाहरू रोपेको छ, त्यो खाइदिन्छ फेरि। यिनीहरूले त के खाँदैन त्यहाँ ढुक्क हो। अघि भने त म टक्क आउँथेँ त्यहाँ बिस्तारै मजाले देखाउँदै हाम्रो भाइको फार्म। छैन भाइ, आउनु आउनु यताबाट घाम ताप्नु। यहाँ भाइको यही हो, यो बकुला भयो, यो टन्नै छ बकुलाहरू, यो काउली भयो। हो बेला यहाँ आऊ, अब तैँले पिठा खाइस्।
अहिले बानी भएको छ, नत्र देखि त भाग्छ कि भनेर साइकल लाग्ने कि। हो गोपाल दाई, के छ? गुड मर्निङ, तपाईँलाई स्वागत छ मेरो भ्लगमा। र हजुर कताबाट आज यो फार्मतिर बिहान बिहानै फार्मतिर कहाँबाट आएछ तपाईँ?
के खोज्छ अन्त? बेला राजा बेला रानी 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 बेला राजा बेला राजा बेला राजा बेला रानी बेला राजा बेला रानी।
तपाईँ जता जता हुन थाल्छ त उठाउँदाखेरि त छाती छाती आइपुग्नु थाल्छ।
बेला राजा बेला रानी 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 बेला राजा।
बान्टी घरमा हिँड हिँड अगाडि हिँड जा। ल अब घरतिर लाग्ने तिमीहरू घरतिर लागे तिनजना लाठीहरू। ल हिँड तिमी, हिँडे हाम्रो लाठीहरू घरतिर। घाँस टन्न खाइस् तिमीहरूले। के छ दाइ? ल जाऊ जाऊ। ल साथीहरू, अब हाम्रो मम्मीले यहाँ साग केलाइरहनु भएको छ र हामी चाहिँ अब साग र यहाँ राखेको थोरै मासु मिसाएर आज चाहिँ तरकारी बनाउने छौँ। तेल यहाँ तात्दैछ, भात यहाँ पाकिसकेको छ। अब हामी एकछिनमा अब यहाँ तेल तातेपछि टक्क साग र मासु हालेर आज मासु साग अलिअलि ग्रेभी सेभी टाइपको बनाएर आजको तरकारी यो हुनेछ हाम्रो अर्ग्यानिक चुलोमा गोर्खे फार्ममा। र त्यही नै हो, अरू भनेको यहाँ फार्ममा त्यस्तै हो, यसरी नै बितिरहेछ मेरो फार्म लाइफ। र अघि भर्खरै म कुकुरलाई पनि चराएर आएँ। अब एकछिन बाख्रा चराउन जान्छु म। हिजो चाहिँ म बाख्रा चराउन जान पाएन किनभने अलिकति त्यो काम भएर। अब आज चाहिँ लानेछु म यिनीहरूलाई चराउन। अनि हिजो चाहिँ यहीँको बाँसहरूको त्यो के भन्छ, बाँसको छ्याउला के भन्छ, बाँसको स्याउला चाहिँ तिनीहरूलाई अलिअलि काटेर दिएँ, त्यही खायो, त्यो पनि टन्नै भयो तिनीहरू। दाइ, तपाईँ त्यो सुर्ती एक प्याकेट कति दिन पुग्छ?
काट्ने कति दिन
एक हप्ता पुग्छ त? एक हप्ता पुग्दैन तपाईँलाई?
काट्ने कति दिन भयो?
मलाई के थाहा त। ल साग पनि हालियो, अब यसलाई टक्क मजाले गल्न दिनुपर्छ बाँसमा। ओहो, यो मासु चाहिँ मजाले भुटिएछ रातै हुने गरेर। गुन्द्रुक बनाउन चाहिँ खासमा के के गर्छ स्टार्टिङदेखि? सुकाउने मात्रै हो सागलाई?
हल्का ओइलो हुने अनि त्यसलाई ठिकठाक पार्ने अनि दाउरीमा मजाले थिचेर राख्ने। अनि त्यसलाई चाहिँ घाममा तताउने 3-4 दिनसम्म आफ्नो बास्दिएर तातो तातो भएपछि अमिलो बस्दै जान्छ। अमिलो टुक्क अमिलो
अमिलो हुने बित्तिकै गुन्द्रुक बनिहाल्यो होइन?
भएपछि सुकाइदिने गुन्द्रुक।
जस तपाईँलाई सुकाएर कुहियाउने भने जस्तो रहेछ सागलाई गुन्द्रुक बनाउने भनेको चाहिँ, होइन दाइ?
तर भन्न पनि त्यस्तै भन्न मिल्छ। त्यसलाई ओइल्याएर बप्साउने हो भनौँ न, कुहियाउने भन्ने कुरा अर्कै अर्थ रहेछ।
योपालि फर्स्ट टाइम होला जाडो महिनामा साग यति खायो यति खायो, आमा सागको पावर पनि आइरहेछ मेरो यहाँ।
डबल खाइयो साग एकदम खाइयो, मिठो साग खाइयो।
अलिअलि त भएछ यार। मलाई हिजो भन्दै थियो, मलाई हिजै भनिरहेको थियो क्या, म त बिर्सिरहेँ। यहाँ बाको नि दारी काटिदिनु टाइम भइसक्यो मेरो। यहाँ हप्ता दिन कति दिनमा दारी आउँदो रहेछ? एक हप्ताभित्र, एक हप्ता होइन, एक हप्ता अलि बढी भयो।
एक हप्ता अलिक बढी भयो, 10 दिन जति भयो।
आज बाको नि पुरै सेभ हानिदिनुपर्छ चिल्लो हुने गरेर। ल साथीहरू, मेरो खाना रेडी भयो। अब म घाममा बस्ने आनन्दले। मलाई उयो पोटी र लसुन अलिकति हालिदिनु, हाल्दैन हाल्दैन त्यति म छोराछु। यहाँ बास्नाले यहाँ मुखबाट रस आइसक्यो भने छिटो हुनु भयो क्या? भयो,
यस्तै हाल्नु।
यस्तै हाल्नु क्या, म अहिले आफै गर्छु। यहाँ मुखबाट पानी आइसक्यो, तपाईँ यहाँ मलाई ढिला गरेर यहाँ बसिन्छ, यस्तो अस्तिकै पोजमा बसिन्छ। यो भात ट्याक्क, ए यहाँ अकबरे छ मेरो, लसुन भइहाल्यो। र साथीहरू, म चाहिँ अब हाने यस्तै राखेर। मैले त भात खाएँ गोपालजी, ओ गोपालजी भात खाएँ मैले।
किन के भयो मेरो एक्लो जीवनमा। म चाहिँ अब यहाँ बाको दारी काट्न आएको। म चाहिँ आजको लागि हजाम हो। ल मैले उयो ल्याउनु बिर्सेँ कि स्ट्यान्ड। म तपाईँलाई दारी काटेको पनि देखाउँछु त। ल बा रेडी हुनु तपाईँ। अब दारी भिजाइराख्नु न, तपाईँको लास्ट कडा छ नि। हाम्रो बा 90 वर्ष लाग्नुभयो, 90 वर्ष।
तातो पानीले एकछिन भइहाल्यो।
हामी चाहिँ बाँच्ने हो कि होइन 90 वर्ष।
कसलाई
तपाईँ बस्नु, तपाईँको हजामको काम सुरु हुन्छ अब मेरो यहाँ। पहिला मजाले भिजाउनु,
तातो पानी पऱ्यो, चिसोले मात्रै हो।
अलि मजाले भिजाउनु अझ। च्याप ज्याप लाएर क्या छप छप मजाले भिज्ने गरेर। अलिक कडा छ नि त तपाईँको दारी। जेली छोडी धेरै रोज्यो किन अलि अलि यस्तो सिधा यता भने यता मपट्टि फर्केर हो यहाँ यतिको। ल खै त हाम्रो मिसिन दारी काट्ने। कति वर्ष भयो भाइ? कति वर्ष भयो मिसिन किने तपाईँले? एन्टिक छ यो मिसिन।
भयो नि अब कति भयो, आफू कति कति वर्ष भयो के त होइन, तँलाई के थाहा हुन्छ?
ठ्याक्क हिसाब म कति 40 वर्ष भयो यो मिसिन किने, त्योभन्दा बढी कति भयो?
भयो नि
60 वर्ष?
60 पनि भयो एउटा।
आमा 60 वर्ष नि बढी भएको छ यो मिसिन। त्यो जमानाको एन्टिक छ यो। यस्तो छ डिजाइन चाहिँ हाम्रो 60 वर्ष माथि। मभन्दा दुई पुस्ता, मेरो दुई। हामी
ल कति सजिलो।
त्यो त भिज्यो नि त अलि, त्यो अलिक अगाडिदेखि भिजाइराख्नुपर्छ क्या,
होइन सरी
सजिलो हुन्छ यो भिज्यो भने। तपाईँको अलिक कडा छ क्या दारी। ठिक छ? कुना कुना छ क्या सबै काट्दै ल। छैन यो सबै त्यो सेतो आइसक्यो होइन। ल भयो, खै त हेर्नु त एकचोटि है। ल 60 वर्ष भयो तपाईँ अब।
60 पनि
यो मिसिनै 60 वर्ष माथिको भन्दाखेरि पो अचम्म लाग्यो। 60 वर्ष होइन यो?
त्योभन्दा नि बढी।
ल यहाँ राख्दैछु मैले त। ए होइन, फेरि अहिले अस्ति हात काटेको थिएँ, फेरि च्यापै लाग्ला फेरि।
यस्तो सफा भयो भने पो राम्रो हुन्छ।
त्यो अलि भिज्यो नि त, पानीले अलिक भिजाइराख्नुपर्छ अगाडिदेखि, अनि हुन्छ अस्ति नै त कडा कडा हुन्छ अनि।
एक बेर एक बेर पनि लागेन।
अनि लाउनु म गएँ। कुकुर खाना नि पाक्दैछ क्या त्यहाँ। ल अब लाग्यो कुकुर खाना। हजुर
कति बेर लाग्यो भने
अनि म प्रो भइसक्यो अब बाघको दारी काट्दा काट्दा। ल फाइनली बाख्रा चराउन आइपुगेँ। खोजिरहेको यो दुइटालाई मैले अघि आइसकेपछि दुइटा। ल ल भीमबहादुर कहाँ माथि पुगेछ तिनीहरू फेरि? दुइटालाई खोजिरहेको मैले। ल यहाँ बाहिर निस्किसकेपछि यिनीहरू चाहिँ पन्ठा बस पन्ठे। अब आनन्दले यसरी अब गाई चराउने हो, गाई रे बाख्रा चराउने हो, मजाले बस्ने यसरी। बान्ठी यहाँ चरिरहेछ, यिनीहरू भीमे र लुते त्यहाँ चरिरहेको छ, अर्को पछाडि छ। माथि नै जाला यिनीहरू फेरि। कहाँ चिल कराइरहेको छ यिनीहरू। मैले अस्ति हाँसको बच्चा के बाहिर निकालेको थिएँ 2-4 दिन, त्यहाँदेखि यहाँ दुइटा चिल आउनु थालिरहेको छ यहाँ। एउटा कहाँ कराइरहेको छ, एउटा यता घुमिरहेछ त्यहाँ। ए उडिरहेछ यहाँ। ए साला नष्टै खतरा छ चिल। नाचिरहेको छ मेरो वरिपरि। ए साला चिल, त मेरो हाँस खोज्नलाई वरिपरि हिँड्दैछस्, तँलाई म क्याप्चर हान्छु नि फेरि। सर क्या मजाले उडिरहेको छ। जे डर थियो त्यही हुन्छ क्या, यिनीहरू अर्काको ठाउँमा गएर पुरै खाइदिन्छ। यता पुगिसकेको छ यिनीहरू। अर्का फेरि जय घाँस खाइदिएन, फेरि मैले गाली खान्छु फेरि। ल यहाँ आयो चरा। यो चाहिँ मेरो फार्मको ब्याकग्राउन्डको पछाडि हो, पछाडिको भाग। यहाँ अर्काले छरेको छ फेरि यहाँ। फेरि खाला भने तनाव हुन्छ मलाई फेरि। भागी भागी साइड साइडबाट लुकी लुकी आइसकेको छ यहाँ। त्यो त एक करोड बस्नै हुन्न कि यिनीहरू कहाँ पुगिदिन्छ कहाँ पुगिदिन्छ। त बस फेरि हिँड तल अब तिमीहरू सबैजना भाग। तिमीहरूले अहिले मलाई गाली मात्रै खुवाउँछौ। छिटो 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 हिँड अटेरीहरू यहाँ हेर तँलाई। अटेरी अटेरी नम्बर 1 हो तिमीहरू। कहाँ सजिलो त बाख्रा चराउने यार, कहाँ भागिदिन्छ कहाँ भागिदिन्छ। पक्डी यहाँ आऊ आइज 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 सबजना दौडी दौडी खाएको सब पचाइन्छ यिनीहरूले मेरो। यता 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 तिमीहरूको बेस्ट स्पटमा लान्छु म, आइज आऊ बेस्ट स्पट जाने। आऊ मुने क्या साइड दिन्छ कि यिनीहरूले। यो भीमे रमाएको हो यिनीहरू आफ्नो स्पट। कमन गाइज, हामी जानुपर्छ हाम्रो स्पटमा, तिमीहरूलाई म लान्छु। ले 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 के गरेर त्यो धेरै नक्कल नभने। ए लुते यहाँ हाम्रो मनोज भाइको चाहिँ दामी खाले काउली फलाइहाल्छ यहाँ। मेरो पछि पछि आउला यत्रो छ यहाँ, यो निकाल्छ क्या हेर्नु त फल्दैछ है यहाँ एउटा काउली। एउटा ठुलो देखाएको थियो मलाई बिहान, लगिसकेको छ। यहीँतिर थियो क्या त्यो, 2 किलो जतिको थियो। यो त सानो भयो, बिहान देखाएको थियो मलाई। खोइ त त्यो 2 किलो, ए यहाँ रहेछ। यो नि सानै छ त, ठुलो थियो क्या यहाँ। ऊ हक। चोर हो क्या यो त, चोर चोर यो चोर। ओहो सुते बन्ठी सुते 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 बन्ठी सुते सुत्यो बन्ठी सुत्यो सुत्यो सुत्यो। अब यहीँ सुताएर जाने तँलाई मैले, अब तँलाई घरमा नसुताउने, यही चौरीमा सुताउने तँलाई। अब यहीँ ल्याएर सुताउँछ बेलुकामा तँलाई। सुत आनन्दले। हेर्नु यो कमसम्मको छ, यसले मेरो आँखा छलेर मुनिपट्टि गएर अहिले जान्छ खाने यो। ल चण्डाल हो। अनि यसले सिकाउँछ, अनि यो पनि हाम फाल्छ। हेर्नु हेर्नु, त्यसले दाउ खोसिरहेको छ, त्यसले हेरिरहेको छ त्यसले तल जानलाई। ऊ गयो भने होइन मैले त्यो जान्छ क्या त्यो भन्दैछु त यो।
जस्तो चोर बाख्रा, चोर, लास्टै चोर छ क्या। यसलाई त भोलि पर्सिदेखि बाँध्नै पर्छ यसलाई, नत्र त गाह्रो हुन्छ मलाई पछि। यो बरु त्यस्तो छैन, यो चोर हो यो। अब धेरै होइन, यसलाई 10-15 दिनपछि यसलाई पनि डोरीले बाँध्छु म। यसरी त हुँदैन नि यिनीहरूलाई त, अर्को बाली नाली मात्रै नाश गर्छ यसले। चोर, लाज नभएको चोर यो। यो भाइ, यो दाइ, अब दाइ नै ऊ बामपट्टि छ, यो भाइ चाहिँ कत्रो भएको। चोर तँलाई चोर, तेरो अनुहार चोर। अझ आउँछ यहाँ। कस्तो दामी देखेँ क्या हरियो। बाख्रा चराइयो, 3 बजिसक्यो। अब यसलाई पानी ल्याएर दिनुपर्ने हुन्छ, यसलाई लिएर जानुपर्ने हुन्छ मैले फेरि। यो चोर हो नि यो। यसलाई त सजिलो छ, यसलाई चाहिँ गाह्रो छ लिएर यहाँभित्र थुन्नलाई। पानी राखिदिनु पऱ्यो। बाघ त यहाँ आइज आइज आउँछ नि। यो ज्ञानी छ क्या, सबभन्दा चण्डाली हो क्या। खुट्टा राख्छ क्या त्यसलाई अगाडि। उता ल, अब त्यसलाई चाहिँ मैले यसको भाँडो कहाँ गयो, यसमा अलिकति पिठो अनि पानी हाल्दै सब खान्छ यसले पानी, हेर्नु है त। फेरि यो पानी मात्रै दियो भने खाँदैन, पानी खुवाउने टेक्निक हो त्यो, निन्जा टेक्निक। यो टक्क यो पिठो माथिबाट छर्किदियो अनि खान्छ मुनिले पानी। यसो चाहिँ यहाँ हालिदियो अलिकति सर अनि खान्छ पानी। न त पानी मात्रै दियो भने खाँदै खाँदैन यसले। आऊ आऊ रे मुनि, आऊ रे मुनि, खाऊ। यसरी खान्छ तिन तिन गरेर। ल पानी पनि दियो यसलाई। यिनीहरू त छ पानी त्यो, यिनीहरू त पिठो दियो भने खाँदैन पानी, यिनीहरू त कोचाउनै पर्छ पिठो। दाना दिइहालेँ। अब मेरो आधीभन्दा बढी ड्युटी सिद्धिसकेको छ। ल त साथीहरू, आजको लागि मेरो भिडियो यति नै। यस्तै हो दिनचर्या, फार्म लाइफ, फार्मर लाइफ भनेको। अनि त्यही नै हो, भिडियोलाई लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवादहरू सबैजनालाई। र आगामी दिनहरूमा म यस्तै यस्तै राम्रो भिडियोहरू लिएर आउनेछु। र मेरो खासै जहिले फार्ममै हुन्छ, जस म डेली नै भ्लग ल्याउने कोसिस गर्नेछु। र के के हुन्छ र यहाँ फार्ममा के के हुन्छ अपडेटहरू हजुरहरूलाई सबैलाई म देखाउनेछु। र यति भन्दै आजको मेरो भिडियो म यहीँ समाप्त गर्नेछु। हजुर सबैजना खुसी रहनुहोला। हस् त, जय नेपाल।